नमस्कार दर्शकवृन्द, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। अन्ततः भाजपाबाट राजु बिष्टले नै दोस्रो पटक पाए टिकट। सिक्किम क्रान्तिकारी मोर्चाले विधानसभा र लोकसभा चुनावको लागि उम्मेद्वारको सूची सार्वजनिक गरे। अनुज्ञालय गैर संस्थाद्वारा डीएसटी परियोजना अन्तर्गत जैविक खेती अनि आतिथ्य प्रशिक्षण सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी, केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
प्रस्तुत छ आजको मुख्य समाचारहरू। दार्जिलिङ संसदीय क्षेत्रमा लोकसभा चुनावमा भाजपाबाट राजु बिष्टले नै दोस्रो पटक पाए टिकट। दार्जिलिङ संसदीय सिटको लागि भारतीय जनता पार्टीभित्र टिकटलाई भइरहेको समस्या अन्ततः समाधान भएको छ। भारतीय जनता पार्टीको पक्षबाट दार्जिलिङ लोकसभा संसदीय क्षेत्रबाट सांसद राजु बिष्टलाई नै दोस्रो पटक टिकट दिइएको छ। सिक्किम क्रान्तिकारी मोर्चाले विधानसभा र लोकसभा चुनावको लागि उम्मेद्वारको सूची सार्वजनिक गरेको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आगामी चुनावको लागि 32 विधायिका र एउटा लोकसभा निर्वाचन क्षेत्र समेटेर आफ्नो उम्मेद्वारहरूको सूची सार्वजनिक गरेको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले आगामी निर्वाचनको लागि 32 विधायिका र एउटा लोकसभा निर्वाचन क्षेत्र समेटेर आफ्नो उम्मेद्वारको अनन्त सूची सार्वजनिक गरेको छ। अनुज्ञालय गैर संस्थाद्वारा डीएसटी परियोजना अन्तर्गत जैविक खेती अनि आतिथ्य प्रशिक्षण सम्पन्न गरिएको छ। अनुज्ञालय गैर संस्थाद्वारा डीएसटी परियोजना अन्तर्गत 24 मार्च आइतबारको दिन कम्पाउन्ड वनबस्तीको सार्वजनिक भवनमा जैविक खेती अनि आतिथ्य प्रशिक्षण परियोजना सञ्चालन भयो। जैविक खेतीले आम्दानी साथै आय स्रोत बढाउने गर्छ। भ्रमणमा आएका पर्यटकहरूलाई गाउँमा जैविक खेतीको परिचय दिन सक्छ भन्ने उद्देश्यले यो प्रशिक्षण गरिएको बताइएको छ। यस प्रशिक्षणको प्रमुख प्रशिक्षक श्री साजन छेत्री, एसिस्टेन्ट म्यानेजर, एग्रिकल्चर डिपार्टमेन्ट, गोरुबथानबाट उपस्थित थिए भने यस प्रशिक्षणमा सहभागी बन्नेहरू तोदे, ताङता, पाला, केरम अनि परेङटारका थिए। दार्जिलिङकी रेणु राणा 90 किलोमिटर कालिम्पोङ अल्ट्रा म्याराथनको विजेता बनिन्। 23 मार्च 2024मा बतासिया लुप दार्जिलिङकी रेणु राणा पेदोङ कालेबुङमा आयोजना रन विथ रोशनी फाउन्डेसनद्वारा आयोजित 90 किलोमिटर कालिम्पोङ अल्ट्रा म्याराथनको दोस्रो संस्करणमा महिला वर्गमा पहिलो भइन्। उनले 13 घण्टा 4 मिनट 15 सेकेन्डको आधिकारिक समयमा दौड पूरा गरेकी थिइन् र नगद 20,000 रुपियाँ पुरस्कार प्राप्त गरिन्। मिरिक महकुमा अन्तर्गत थर्बु निगाले फाटकदेखि ओकैटी सिमानासम्म पुग्ने सडकको मर्मती कार्य समाप्त भएको छ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मार्फत निर्माण गरिएको उक्त सडकको मर्मती कार्य समाप्त भएपछि स्थानीय मानिसहरूले यातायातमा भोग्दै गरेको समस्या समाधान भएको छ। उक्त सडकमा अलकत्र उकिएर सडकमा खाल्टा परेपछि स्थानीय मानिसहरूले यातायातमा धेरै समस्या झेल्न परेको स्थानीय चालकहरूले जानकारी गराउँदै सडक मर्मती भएपछि यो सडकमा दैनिक ओहोरदोहोर गर्ने साधारण मानिस, रोगी, व्यापारी, विद्यार्थी लगायत छिमेकी देश नेपालका मानिसहरूलाई पनि यातायात गर्न धेरै सुविधा भएको बताइएको छ।
थापा।
सुमन थापा।
हजुर।
तपाईँ दैनिकी मिरिकको कहाँ कहाँ खेप्नुहुन्छ यो?
हजुर। मिरिक यहाँ नानीहरूलाई ल्याउनु लाने।
ए, ल्याउनु।
ओकाइटी।
हजुर, ओकाइटी, हजुर, हजुर।
पहिला अब बाटो धेरै जीर्ण अवस्थाको थियो, अहिले त अब बनिँदै रहेछ है।
हजुर।
र के कस्तो पहिला जीर्ण अवस्था हुँदा के कस्तो सामना गर्नु पर्थ्यो र अहिले यो जुन बनिएको छ है, कतिको तपाईँहरूलाई फाइदा भइरहेछ?
पहिला त पुरा दुःख गर्नु पर्थ्यो नि, बाटो अप्ठ्यारो हो। अहिले चाहिँ बाटो हुँदैछ, जे होस्, अस्ति चाहिँ माथिबाट घुम्दा पनि दुःख हुन्छ, घुम्नु पनि ओकाइटी फाटक निस्किनु पर्ने। अहिले यो बाटो राम्रो भएर चाहिँ अलिक सुविधा भइरहेछ धेरै कुरामा।
अच्छा, भनेपछि अहिले बाटो बनिने क्रम पनि जारी रहेछ, होइन?
हजुर, हजुर।
कति बनिँदैछ, बनिसकेको छ, होइन?
हजुर। हजुर।
जुन प्रकारले विगतका दिनहरूमा अप्ठ्यारो भोग्नु परिरहेको थियो, समस्याको सामना गर्नु परिरहेको थियो, होइन? ती समस्याहरूबाट केही टाढिएको जस्तो अथवा केही समस्याहरू समाधान भएको जस्तो लागिरहेछ त?
हजुर, धेरै समाधान भएको जस्तो लाग्छ नि। अहिले त अब यहाँबाट हिँड्दा फेरि निगाले फाटक निस्किनु नजिक पर्छ, 15 मिनट लाग्छ। माथिबाट घुम्नुपर्छ त आधी घन्टा लाग्ने। त्यसले गर्दा
पहिला चाहिँ यो बाटो उयो हुँदाखेरि चाहिँ कति मिनट लाग्थ्यो तपाईँलाई यही बाटो हिँड्दा चाहिँ?
यही बाटो हिँड्नु? आधी घन्टा लाग्थ्यो, अहिले 15 मिनटहरू लाग्न थाल्यो।
15 मिनटमा पुग्नुहुन्छ है?
हजुर, 15 हजुर, धेरै सुविधा।
धेरै सुविधा। यो बाटो चाहिँ कुन चाहिँ विभागबाट कसले बनाएको?
यो जिटिएले दिएको। हजुर।
जिटिएबाटै बनिएको?
हजुर, हजुर, हजुर। म त अब को कोलाई भने यो बाटो जसले बनाइदिनु हुँदैछ उसलाई नै धेरै धेरै धन्यवाद नै, अब के भन्नु।
जलपाइगुडीमा जिल्ला भाजपा कार्यकर्ताहरूले पार्टी कार्यालयमा उम्मेद्वार जयन्त राईसँग होली मनाए। जलपाइगुडी जिल्ला भाजपा कार्यालयमा भाजपा उम्मेद्वारहरूसँग मिठाई र रङहरूसहित बधाई आदान प्रदान गरिने गरियो। यो अवसरमा दोस्रो पटक लोकसभा निर्वाचनका उम्मेदवार बनेका उम्मेदवार जयन्त कुमार राईले यसपटक पार्टीले उम्मेदवारी दिएको बताउँदै यसको लागि पार्टी र कार्यकर्तालाई धन्यवाद दिएका छन्।
হ্যাপি হোলির দিনে, রঙের দিনে আপনাদের সবাইকে জানাই ভারতীয় জনতা পার্টির পক্ষ থেকে গরিক অভিনন্দন এবং ব্যক্তিগত হিসাবে আপনাদের সকলের প্রতি রইল আমার নমস্কার এবং আন্তরিক প্রীতি শুভেচ্ছা। আপনারা সবাই জানেন যে গতকাল ভারতীয় জনতা পার্টির কেন্দ্র এবং রাজ্যর নির্দেশে এবং তাদের কালকে প্রার্থী তালিকা ঘোষণা করেছেন আমাদের জলপাইগুড়ির লোকপ্রিয় সাংসদ, সর্বজন শ্রদ্ধেয় এবং যাকে নিয়ে আমরা জলপাইগুড়িবাসী গর্ব করি, তার সততা, তার সহজ জীবনযাপন, তার কর্মযোগী মনোভাব এবং সর্বোপরি জলপাইগুড়িবাসীর প্রতি তার যে অকুণ্ঠ ভালোবাসা এবং দায়বদ্ধতা, সেই সম্মানীয় জয়ন্তদাকে ভারতীয় জনতা পার্টি পুনরায় লোকসভা নির্বাচনে তাকে প্রার্থী করেছে। আমরা জলপাইগুড়ি জেলা কমিটির পক্ষ থেকে এই ঘোষণাকে আমরা স্বাগতম জানাই। পার্টির নির্দেশ মতন আমরা পার্টির একনিষ্ঠ কর্মী হিসাবে আমরা জয়ন্তদার প্রার্থী হওয়ার সাথে সাথে আমরা আমাদের কর্মী কার্যকর্তা এবং বিগত দিনেও যেভাবে ঝাঁপিয়ে পড়েছেন, সেইভাবে আগামী দিন ঝাঁপিয়ে পড়বেন। এবং আমাদের দৃঢ় বিশ্বাস, জলপাইগুড়ি মানুষের আশা, আস্থা, বিশ্বাস, আশীর্বাদ নিয়ে জয়ন্তদা আবার পুনরায় নির্বাচিত হবেন এবং তার হাত ধরে যে উন্নয়নের ছোঁয়া জয়ন্তদা জলপাইগুড়িতে আরম্ভ করেছিলেন, যে উন্নয়নের জোয়ার আরম্ভ করেছিলেন, সেইটা আগামী আরও 5 বছর তার হাত ধরে আরও এগিয়ে যাবে। আমরা আজকে হোলির রঙের সুন্দর দিনে, হোলি উৎসবে আজকে যারা বিরোধী রাজনৈতিক দল, সে যে রাজনৈতিক দল করুক, সমস্ত জলপাইগুড়িবাসীর সবাইকে তার সুস্থতা কামনা করি, তারা ভালো থাকুক, সুস্থ থাকুক। আমি
না, এটা তো একটা আনন্দের ব্যাপার, গর্বের ব্যাপার যে আমাকে আমার পার্টির কেন্দ্রীয় নেতৃত্ব দুবার এই সুযোগটা দিলেন, দ্বিতীয়বারের জন্য এই সুযোগটা পেলাম। এবং আমার মনে হয় আমি এবং আমার পার্টি এখানে 2 লক্ষের, মিনিমাম 2 লক্ষের বেশি ভোটে জিতবে। কারণ আমাদেরকে মানুষ চাইছেন, তারা যেভাবে আশীর্বাদ আগেরবার করেছেন তার থেকে আরও বেশি বেশি সংখ্যক মানুষ এবার আশীর্বাদ করবে। তবে আজকে হোলির দিন, আমাদের ভারতবাসীর পক্ষে এই দিনটা অতি পবিত্র দিন। এই পবিত্র দিনে আমার সবার প্রতি অনেক অনেক শুভকামনা রইল, রঙিন শুভকামনা। আমার শুভকামনা রইল শুধু জলপাইগুড়িবাসী বা আমার জলপাইগুড়ি লোকসভা কেন্দ্রের সমস্ত আপামর দাদা, দিদি, ভাই, বোন, শুধু তারাই নয়, আমার বিরোধী পক্ষের যারা দাঁড়িয়েছেন, নির্বাচনে দাঁড়িয়েছেন, তাদের জন্য রইল রঙিন শুভেচ্ছা দোলের।
अहिलेलाई पालो भएको छ छोटो विज्ञापनको।
सिलीगुड़ी के लिए बड़ी खुशखबरी, अपनों के उपचार के लिए दूर जाने का दुख अब समाप्त। कामती Health Care and Diagnostics, Siliguri में ही आपको मिलेगी प्रसिद्ध साउथ इंडियन डॉक्टरों की सेवा। जी हाँ, सही सुना आपने, सिलीगुड़ी के कामती Health Care and Diagnostics। आप साउथ इंडिया के प्रसिद्ध अस्पताल जैसे कि नारायण health, Apollo Hospitals, VIMS Hospitals, Manipal Hospitals, Meenakshi Mission Hospital से आए डॉक्टर से अपनों का इलाज कराइए। साथ ही उच्च स्तरीय डायग्नोस्टिक सेवा भी उपलब्ध है। अधिक जानकारी के लिए संपर्क कीजिए कामती Health Care and Diagnostics, near Vega Mall, Sevoke Road, Siliguri. Contact 9134343404। आपका स्वास्थ्य हमारी जिम्मेदारी।
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, Landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख, ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
मैडम, घुटने में प्रॉब्लम है, करेक्ट? सीढ़ी चढ़ने में और उतरने में प्रॉब्लम लग रहा है आपको, correct? We showed her X-ray also. Based on evidence, it is diagnosed OA knee, correct? Correct. Correct. And three, two, one, go. Perfect. And perfect. कैसा लग रहा है?
आनन्द।
आनन्द? हाँ। थोड़ा वॉक करिए।
जी।
Punjab State Dear Holi Bumper 2024 lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी। टिकट 500 रुपियाँ। ड्र 30 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा पहिलो पुरस्कार विजेता चना राम र दिनेश कुमार पाण्डे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
विज्ञापनपछि पुनः मुख्य समाचारहरू। जलपाइगुडीमा होली पर्व धुमधामको साथमा मनाइएको छ। बिहान 7 बजे विवेकानन्द योग केन्द्रमा सदस्यहरूले एक अर्कालाई होलीको रङ लगाइदिए। युवादेखि वृद्धसम्म सबैले होलीको रमाइलो गरिरहेका छन्। आज बिहानै राजबाडी दिघी पार्कमा रङसँग खेल्दै, नाचगान गर्दै मानिसहरू रमाइलो गरिरहेको दृश्य देख्न पाइएको छ।
আজকে আমরা সকালে এসে প্রথমে জুম্বা করলাম 1 ঘন্টার মতো, তারপর সবাই মিলে একত্রিত হয়ে বসন্ত উৎসব পালন করলাম প্রতি বছরের মতো। তারপর মিষ্টি মুখ হলো, আবির রং সব কিছু মিলিয়ে নাচ গানে পুরো ভরপুর একটা আনন্দমুখর মহল তৈরি হয়েছিল।
জুম্বাটা কি?
জুম্বা হচ্ছে ওই নাচের সাথেই হচ্ছে যোগা, সেটাকে জুম্বা বলা হয়। সেটার সাথে আমরা অনেক কিছু রোগ নির্মূল হয় এর সাথে।
রং খেলার সকাল থেকেই শুরু?
হ্যাঁ, সকাল থেকেই শুরু হয়েছে।
আপনারা কারা, কোন সংস্থা?
এটা হচ্ছে বিবেকানন্দ যোগা সেন্টার।
জলপাইগুড়ি।
হ্যাঁ, জলপাইগুড়ি।
আপনার নাম?
আমার নাম নূপুর মণ্ডল।
কিভাবে কি করলেন আজকে, কি বিষয়, কেমন লাগছে?
আজকে খুব ভালো লাগলো, সবাই মিলে আনন্দ করলাম, পুরা আবির খেলা হলো, মিষ্টি খাওয়া দাওয়া হলো, সবাই একসাথে আনন্দ ফুর্তি করা হলো। এখন বাড়ির দিকে আবার অনেক কাজে ব্যস্ত হয়ে যাব।
আর ছুটির দিন আজকে, দোলের দিন?
ছুটির দিন, দোলের দিন আছে আজকে, কালকে ছুটি চলবে।
সকাল থেকেই?
সকাল থেকে চলবে।
কেমন লাগছে এই যে?
খুব ভালো লাগছে, এটা আপনাকে আরো ইয়ে পেয়ে আরো আমার খুব ভালো লাগলো। বাস, ওকে।
আপনার নাম?
রতন সাহা।
ঠিক আছে। এই সাত সকালে কি আজকে কিভাবে দিনটি, কি বিষয়?
আমাদের এখানে বিবেকানন্দ যোগা সেন্টার, আমরা প্রতিবারের ন্যায় এবারও দোল পূর্ণিমাতে সবাই সদস্য মিলে আমরা এখানে আবির খেলি, সেই উদ্দেশ্যেই আমরা জড়ো হয়েছি। আমাদের এই আবির খেলা চললো।
মানে আপনারা সাত সকালে কি মানে?
থাকলে আগামী বছর আবার হবে। হ্যাঁ, আমাদের আসলে জগাটা শুরু হয় 7টার থেকে, মানে শুরু, আমাদের জগা শুরু হয় 6টা থেকে, আমাদের আবির খেলা শুরু হয়েছে 7টার থেকে।
হ্যাঁ, আস্তে, হ্যাঁ। কত মেম্বার ছেলে আছেন আপনারা?
এখানে 40 জনের উপরে মেম্বার আছে, আজকে আসছে কম।
তো আর রং খেলা সকাল থেকেই শুরু?
হ্যাঁ, আমাদের 7টা থেকে শুরু হয়েছে। তার আগে আমরা প্রতিদিনের ন্যায় আমরা যেভাবে যোগা করি সেভাবে যোগা টোগা করার পরে আমরা আবির খেলা সব সদস্যরা মিলে।
কেমন লাগছে এই যে?
খুব ভালো লাগছে, খুবই আনন্দ হচ্ছে।
সারাদিনের প্রোগ্রাম?
হ্যাঁ, সারাদিনের পরে বাড়িতে যদি প্রোগ্রাম কিছু হয়।
আপনার নাম?
আমার নাম প্রদ্যুৎ ভট্টাচার্য।
रङहरूको पर्व होलीमा बीएसएफ जवानहरूले पनि उत्साहपूर्वक भाग लिए। रङको पर्व होलीमा भारत बङ्गलादेश सीमा फुलबारीमा तैनात बीएसएफका जवानहरूले पनि उत्साहको साथ भाग लिएका छन्। बीएसएफ जवानहरूले एकअर्कालाई गुलाल लगाएर होलीको शुभकामना दिइरहेको दृश्य देखिरहेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिन्दारे महानदी समष्टिको चुनावी सभा आज घैयाबारी स्थित पार्टी कार्यालयमा सम्पन्न भएको छ। उक्त सभा भागोप्रमोको ट्रेड युनियन खरसाङ महकुमा समितिको सभापति सागर गुरुङको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त चुनावी सभालाई भागोप्रमो तिन्दारे महानदी समष्टिको सभापति राजीव थापा, तिन्दारे महानदी समष्टिको सभासद नवराज छेत्री, ट्रेड युनियन केन्द्रीय सहसचिव राजेश थापा, ट्रेड युनियन तिन्दारे महानदी समष्टि जोनल कमिटीको सांगठनिक सचिव जनक छेत्री आदिले वक्तव्य राखेका थिए। सभामा भागोप्रमो तिन्दारे महानदी समष्टिद्वारा भागोप्रमो समर्थित लोकसभाको प्रार्थी गोपाल लामालाई जिताउन समष्टिको हरेक शाखा प्रशाखाहरू खट्ने र जिताउने आह्वान पनि गरेका छन्।
नमस्कार। आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तिनधारे महानदी समष्टिको सभा समष्टि कार्यालय घैयाबारीमा स्थित समष्टि कार्यालयमा सम्पन्न भयो है। र आजको हाम्रो यस सभाको सभाध्यक्ष हाम्रा ट्रेड युनियनका खरसाङ महकुमा समितिका सभापति श्रीमान सागर गुरुङज्यूले गर्नुभएको थियो है। र आजको हाम्रो यस सभामा हाम्रा समष्टिका सभापति राजीव थापा, हाम्रा क्षेत्रीय सभासद नवराज छेत्रीज्यू लगायत हाम्रा चारैवटा जिपीका सदस्य, प्रधान अनि समितिहरू सम्पूर्णको विशेष उपस्थिति रहेको थियो है। र त्यसरी नै हाम्रो ट्रेड युनियन, विद्यार्थी सङ्गठनद्वारा पनि आज सभामा विशेष उहाँको प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। र आजको सभामा हाम्रो प्रथम वक्ताको रूपमा हाम्रा समष्टिका सभापति राजीव थापाज्यूले आफ्नो वक्तव्य राख्नुभयो। त्यसरी नै हाम्रा जोनलका ट्रेडका साङ्गठनिक सचिव जनक छेत्रीद्वारा पनि आज सभालाई सम्बोधन गरेको थियो भने ट्रेड युनियनबाट नै केन्द्रीय समितिका जोइन्ट सेक्रेटरी हाम्रा राजेश थापाद्वारा पनि आजको सभालाई सम्बोधन गरेको थियो। त्यसरी नै हाम्रा क्षेत्रीय सभासदद्वारा पनि आजको सभालाई सम्बोधन गरेको थियो है। र आजको हाम्रो विशेष सभा आउँदो यो लोकसभा चुनावलाई लिएर हाम्रा गोपाल लामाज्यूको सपोर्टमा, उहाँको समर्थनमा आज हाम्रो सभा भएको थियो भने आजको सभामा विशेष हाम्रो तिनधारे महानदी समष्टिमा एउटा इलेक्सनलाई लिएर हाम्रो समष्टि स्तरीय एउटा कोअर्डिनेटर कमिटी यो लोकसभा चुनावलाई लिएर बनिएको छ है। र उक्त कोअर्डिनेटर कमिटीमा कोअर्डिनेटरको रूपमा हाम्रै समष्टिका क्षेत्रीय सभासद श्रीमान नवराज छेत्रीज्यू हाम्रो यस समष्टिका यसपालि चुनावका कोअर्डिनेटर हुनुहुन्छ। त्यसरी नै हाम्रो सब कोअर्डिनेटर अनिरा वाइबा, राजीव थापा, कर्म मोक्तान, रञ्जित थापा, सञ्जीव मगर, युवराज प्रधान, दिवाकर राई, अनिल राई, साजन दर्जी, पासाङ शेर्पा, एमके प्रधान, सरिता मुखिया, सागर गुरुङ, कुसाङ लामा, राजु लामा, प्रणय देवान, धीरेन प्रधान, नरेश राई, दीक्षा छेत्री, केवल राई, कुसुम प्रधान, निरा प्रधान, राजेश थापा, गनु छेत्री, जनक छेत्री, भगवती राई, मातृका देवान, गणेश तामाङ, वङदी लामा, श्याम कुमार खवास र उहाँहरूलाई हामीले सब कोअर्डिनेटरको रूपमा हाम्रो यस समष्टिमा चुनेका छौँ है। र त्यसरी नै हाम्रो आज यहाँ चिफ एडभाइजर पनि आजको यो सभाद्वारा यो चुनावी कोअर्डिनेटरमा सामेल गरेको छ। र चिफ एडभाइजरमा हुनुहुन्छ शेखर चन्द्र प्रधान, टङ्क प्रसाद शर्मा, प्रेम प्रधान, जीवन थापा, सिबी राई, अनिल तामाङ, चन्दना तामाङ, मिठु बल, अरुणा योन्जन, सुदेशना लेप्चा, रञ्जिता खवास, सजित विश्वकर्मा, सोनिका तामाङ, राजीव तामाङ, जुना छेत्री, पुष्पकुमारी प्रधान, अम्बिका देवान, सृजना छेत्री, मोनिका लामा, दिपेन्द्र तामाङ, सुजित कुमार कार्की डोली, सञ्जीव लामा, रबिन सुब्बा, राजु थापा, विमल शेर्पा, राजीव राई, सजित राई, मिलन छेत्री, सुधा सेवा, निखिल छेत्री, विनय छेत्री, सिबी भुजेल, कुमार छेत्री, डिबी सुब्बा, नरेन राई, नवराज प्रधान, उपेन्द्र राई, ज्योति भट्टराई, मिलन विष्ट, दावा दोर्जे तामाङ, रञ्जना छेत्री, कृष्ण प्रधान, सर्जित दर्नाल, प्रवेश राई, र उहाँहरूलाई चिफ कोअर्डिनेटरको रूपमा चयन गरेर आज हाम्रो समष्टिमा।
तिन्धारेको मिठाई डाँडा खेल मैदानमा आजदेखि ओपन क्रिकेट टुर्नामेन्ट सुरु भएको छ। उक्त ओपन क्रिकेट टुर्नामेन्ट तिन्धारे क्रिकेट एसोसिएसनको आयोजनामा भइरहेको छ। उक्त उद्घाटन खेल भानुटोल खरसाङ र डिस्को सेवक माझ सम्पन्न भएको छ। उक्त उद्घाटन खेलमा भानुटोल खरसाङले टस जितेर पहिला ब्याटिङ गर्दै निर्धारित 15 ओभरमा 121 रन बनाएको थियो। 122 रनको लक्ष्यलाई खेदो गर्दै सेवक डिस्कोले खेल एकतर्फी बनाउँदै 8 ओभरमा नै 7 विकेटले खेल जितेर दोस्रो चरणमा प्रवेश गरेको छ।
विकास दास। हामी तिनधारे क्रिकेट एसोसिएसन अर्गनाइज आज दिनको open to all knockout tournament start भएको छ, जसमा आजको पहिलो म्याच भानुटोल र डिस्को इलेभेन माझ भएको थियो, जब भानुटोलले टस जितेर ब्याटिङको निर्णय लिएको थियो र उनीहरूले 121 रन बनाउन सक्षम बने। त्यस्तै प्रकारले डिस्को इलेभेनले यो म्याचलाई एकतर्फी बनाएर 8 ओभरमै जित हासिल गरेको छ। र यसमा डिस्को इलेभेनको सुमित पाण्डे, जसलाई डिस्को नाममा प्रचलित छ, उहाँ 57 रन बनाएर म्यान अफ the match घोषित भएको छ। यो 15-15 ओभरको म्याच हो।
15 ओभरको म्याच है।
यो open to all, door सोर सब पाइन्छ। र यसमा जित्ने टिमलाई, विजेता टिमलाई 50,000 र उपविजेता टिमलाई 30,000 रुपियाँ हामी कमिटीद्वारा घोषित गरेका छौँ। र प्रत्येक म्याचमा म्यान अफ the match पनि हामीले दिइरहेका छौँ।
Trophy?
Money with trophy.
Trophy है।
वेदरलाई हेरेर हामीले अब फाइनल खेल 14 तारिक त तोकेका छौँ, तर यसमा कोही फेरबदल भए हामी तपाईँहरूलाई मिडिया मार्फत जानकारी गराउनेछौँ।
धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मलाई तपाईँहरू भने हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।